दाँत सलक्क मिलेको हुनु पऱ्यो, हात र खुट्टा फेरि बाङ्गो हुनु भएन है गाइस। त्यो वार भयो भन्दामा कोटा बढ्छ भन्ने यहाँनिर के को कुरा छ र? त्यो रिलेटेडै छैन क्या अरे। Hello, good morning everybody. फेरि पनि तपाईँहरूलाई उर्गेन वाङ भ्लग्समा स्वागत गर्न चाहेँ। र आजको मुख्य विषय फेरि उही इन्टेक, रिक्रुट इन्टेक 27को लेक साइडबाट। र तपाईँहरूको अनलाइन registration form चाहिँ अब एक हप्ता बाँकी, एक हप्तामा चाहिँ क्लोज हुँदैछ, एक हप्तामा क्लोज हुँदैछ। र तपाईँहरूको चाहिँ डकुमेन्ट्सहरू ठिक छ कि छैन, अब त क्याम्प जानु पऱ्यो नि त। बाहिर कतिपय भाइहरूले सोधिरहनुहुन्थ्यो, के सोध्नुहुन्थ्यो भन्दाखेरि बिएको पहिला हुन्छ कि जिसीको पहिला हुन्छ भन्नुहुन्थ्यो नि त। बिएको पहिला कि जिसीको पहिला भन्नुहुन्थ्यो होइन त। अब त्यो चाहिँ तपाईँको ठ्याक्कै 8 तारिक या 9 तारिक, अप्रेलको 8 तारिक या 9 तारिक चाहिँ तपाईँहरूको पब्लिस भइहाल्छ। र त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो डेट पाउनुहुनेछ है। पोखरा, धरान र सुर्खेतमा तपाईँहरू कहिले कहिले जाने, पोखरा, धरान र सुर्खेतमा कहिले कहिले जाने भन्ने कुरा चाहिँ तपाईँहरूले कल फरवर्ड लिस्टमा चाहिँ पाउनुहुनेछ। र अर्को कुरा, दाँत सलक्क मिलेको हुनु पऱ्यो अगाडिको, होइन त? अगाडिको दाँत 8वटा भनेको छ, सलक्क मिलेको हुनु पऱ्यो। पछाडिको दुईवटा फल्ट चाहिँ पाउँछ भन्ने त्यो वेबसाइट, बिजिएन वेबसाइटभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ, बिजिएन वेबसाइटभित्र। अनि अरू कुराहरू पनि छ नि त, हात र खुट्टा फेरि बाङ्गो हुनु भएन है गाइस, हात खुट्टा बाङ्गो हुनु भएन। र डकुमेन्ट्सहरू चाहिँ तपाईँहरूको अब पासपोर्टहरू भयो, नागरिकता पासपोर्ट त चाहिहाल्यो, नागरिकताले नै अस्ति फर्म भर्नुभयो होला, पासपोर्ट पनि चाहियो अब। अनि एसईईको मार्कसिटहरू होइन, तपाईँको क्यारेक्टर ट्रान्सफर सर्टिफिकेटहरू, केही कुराहरू जातपात बसाइहरू एड्रेसहरू मिलेको छैन भने सिफारिस पनि चाहियो। त्यो कुराहरू त अब फिजिकल्ली लिएर जानुपर्छ ओरिजिनल, र A4 साइजमा फोटोकपी पनि लिएर जानु परेन त। त्यो कुराहरू चाहिँ अब फेज वानमा जाँदाखेरि। अनि इङ्ग्लिस र म्याथको टेस्टको लागि पनि तयारी हुनुहुन्छ होला, 12चोटि हिप्स तयारी हुनुहुन्छ होला। अरू कुराहरू पनि के के गरान्छ भाइहरूले होइन। कतिपय कुराहरू सुन्छु मैले, यो मिडल इस्टको वारले, जुन इजरायल, अमेरिका र इरानको वार भइरहेछ नि त, त्यसले गर्दा कोटा बढ्छ कि भन्ने कुराहरू पनि आउँछ। त्यो वार भयो भन्दामा कोटा बढ्छ भन्ने यहाँनिर के को कुरा छ र? त्यो रिलेटेडै छैन क्या अरे, त्योसँग रिलेटेडै छैन। र कोटा भन्ने कुरा त जति छ त्यति, जति छ त्यति, जति आउँछ होइन, जति आउँछ बिजिएन वेबसाइटभित्र युके सरकारले, सिङ्गापुर सरकारले कति तोक्छ त्यही अनुसार नै तपाईँहरू चाहिँ भर्ती भएर जाने त हो नि। त्यो जतिसुकै होस्, 100जना होस् कि 50 होस् कि 200 होस् कि 300 होस् कि, प्रिपरेसन चाहिँ जारी हुनुपर्छ। प्रिपरेसन राम्रो गर्नु पऱ्यो नि त, र प्रिपरेसन राम्रो गर्नुपर्छ। र मैले बारम्बार तपाईँहरूलाई भन्दै आइरहेको छु, के भन्दै आइरहेको छु तपाईँलाई थाहा छ कि त? के भन्दै चाहिँ आइरहेको छु भन्दाखेरि भेरी इम्पोर्टेन्ट छ नि फेज वान। फेज वानमा चाहिँ तपाईँहरूको के हुँदैछ त? एजुकेसन त हुँदैछ, इङ्ग्लिस एन्ड म्याथ्स, इङ्ग्लिस र म्याथको रिटन हुँदैछ नि त। त्यसमा नै तपाईँहरूले बिगार्नु भयो भने, इङ्ग्लिस र म्याथ चाहिँ बिगार्नु भयो भने चाहिँ तपाईँले कसरी फेज टूको लागि प्रिपेयर गर्नु सक्नुहुन्छ त? यो खर्चमाथि खर्च मात्रै हो देख्छु। जस्ट पासहरू मात्रै भयो भने, जस्ट पास, तपाईँहरू चाहिँ जस्ट पास मात्रै भयो भने चाहिँ के गर्नुहुन्छ त? इङ्ग्लिस र म्याथमा जस्ट पास मात्रै भयो भने त्यसले चाहिँ कसरी कभर गर्ने त? कभर गर्नु सक्नुहुन्छ त फेज टू? र मैले भन्दै आइरहेको छु इङ्ग्लिस र म्याथ यो सामान्य इङ्ग्लिस म्याथ हो क्या, पेपर पनि सामान्य हो, सामान्य तपाईँले स्कुलमा क्लास 10मा गरेको जस्तो पेपर चाहिँ होइन, म चाहिँ त्यो होइन, त्यस्तो गाह्रो पेपर नै सामान्य। र फुल ल्याउनुहोस् इङ्ग्लिस र म्याथमा, फुलमा फुल ल्याउनुहोस्। र त्यति गऱ्यो भने तपाईँहरूले ऊर्जा पाउँछ, एनर्जी पाउँछ। मैले भनिरहेको छु नि, जोस जाँगर आउँछ, जोस आउँछ, जाँगर आउँछ। तपाईँहरूले त फेज टू त डेन्जर, अब गर्छु, नगर्नेलाई पनि गर्छु भन्ने फिल हुन्छ कि, नगर्नेलाई पनि गर्छु भन्ने फिल आउँछ, गर्छु भन्ने फिल आउँछ। र त्यसैले मैले बारम्बार भनिरहेको छु, तपाईँहरूले चाहिँ रिटन इक्जाम चाहिँ खेलाची गर्नु हुँदैन। रिटन इक्जामलाई तपाईँहरूले खेलाची गर्नु हुँदैन, एकदमै राम्रोसँग दिनुपर्छ, एकदमै राम्रोसँग रिटन इक्जाम दिनुपर्छ। नत्र भने चाहिँ तपाईँहरूको चाहिँ डामाडोलै हुन्छ, फेज टूको लागि एनर्जी नै आउँदैन, एनर्जी आउँदैन। र मैले बारम्बार तपाईँहरूलाई भन्दै आइरहेको छु। अगाडिको दाँत चाहिँ तपाईँहरूको 8वटा छ्याक्क मिलेको हुनुपर्छ है, मैले भन्दैछु, 8वटा दाँत चाहिँ छ्याक्क मिलेको हुनु पर्यो। अनि पछाडिको दुईवटा फल्ट पाउँछ। र हात खुट्टा बाङ्गो, हाइपर एक्सटेन्सन भन्छ नि होइन, त्यो हुनु भएन। र तपाईँको डकुमेन्ट अब तपाईँलाई थाहै छ, अस्ति रेजिस्ट्रेसनमा त तपाईँहरूको अब त्यो डकुमेन्ट सकुमेन्ट छैन।
र डकुमेन्ट सकुमेन्टको कुराहरू छैन। र अब फिजिकल्ली डकुमेन्ट्सहरू लिएर जानु पऱ्यो नि त अब फेज वानमा जाँदाखेरि चाहिँ। र त्यति बेला जाँदाखेरि चाहिँ तपाईँको डकुमेन्ट कस्तो छ भन्ने कुरा डी हुनु भएन, इङ्ग्लिस र म्याथमा डी हुन भएन र यो कुराहरू इम्पोर्टेन्ट छ। अनि म्याक्सिमम् पाँचवटा सब्जेक्टमा मात्रै सी हुनु पायो अथवा पाउँछ। त्योभन्दा माथि छवटा सब्जेक्टमा सी छ भने त्यो पनि पाएन। ए कायकिङको हेर्नु नि त, कायक कति राम्रो छ है। बिहान बिहान early in the morning at lake side। र भाइहरूलाई चाहिँ अब मैले बारम्बार भन्दै आइरहेको छु, फिजिकल राम्रो गर्नुहोस्, अहिलेदेखि नै तयारी भएर बस्नुहोस्। अहिलेदेखि तयारी भएर बस्नु भयो भने तपाईँहरूले भविष्यमा अथवा पछाडि गएर दुःख पाउनु हुँदैन। तपाईँहरूले दुःख पाउनु चाहिँ हुने छैन। पछि फेज टूमा एकदमै मेडिकली फिट भएर बस्नु पर्छ, मेडिकली फिट भएर बस्नुपर्छ। अब तपाईँको डेट भने अहिले फेज वानको लागि डेट चाहिँ अब त्यहाँनिर आइहाल्छ, 8 तारिक 9 तारिक अप्रिलमा, 8 या 9 अप्रिलमा चाहिँ तपाईँको डेट आउँछ। बिहान बिहानै टुरिस्टहरू पनि हिँडिरहेको छ। 8 या 9 अप्रिलमा तपाईँको के आउँछ त, तपाईँको डेट आउँछ। र कहाँ कहाँ हुन्छ त सेलेक्सन? सेलेक्सन चाहिँ तपाईँको सुर्खेतको सुर्खेतमै हुन्छ, उता पश्चिमतिरको होइन, अनि पूर्वतिरको धरानमा र यता बिचतिरकोहरू फेरि पोखरामा हुन्छ, पोखरामा हुन्छ। अनि पछि चाहिँ अब फेज टू चाहिँ तपाईँको फेरि सबैको चाहिँ पोखरामा नै हुन्छ नि त होइन, त्यो सधैँ त्यस्तै हुने गरेको छ। अरू कुराहरू पनि गर्नु जरुरी छ। यहाँ तपाईँहरूको गल्ला ब्रिफिङ चाहिँ तपाईँको ठाउँमा कता अस्ति जिरी कताको डेट देखेको थिएँ मैले, जिरीमा चाहिँ भइसक्यो कि, र पोखरामा हुन्छ, धरानमा हुन्छ, त्यहाँनिर जानुहोस् होइन, त्यहाँनिर जानुहोस्। ब्रिफिङमा गएर नबुझेको कुराहरू चाहिँ पर्सनली राख्नु सक्नुहुन्छ तपाईँहरूले, पर्सनल कुरा राख्नुहोस्। अनि कतिपय भाइहरूको फर्म बिग्रेको होला होइन, अनलाइन रेजिस्ट्रेसनमा चाहिँ तपाईँको त्रुटिहरू भएको छ, सबमिट भएको छैन होइन, त्यो कोड नम्बरहरू आएको छ, खिचेर राख्नुहोस्, कोड नम्बरहरू राख्नुहोस्। त्यो केही पनि हुँदैन, तपाईँको त्यो एरर, सबमिसन एरर भनेको केही पनि हुँदैन। म चाहिँ जति सक्दो भन्छु, तर मेल चाहिँ गरिहाल्नु पऱ्यो है, मेल चाहिँ गरिहाल्नुपर्छ। मेल गरेन भने फेरि तपाईँ रङ हुन्छ नि, फेरि मेल गर्नु पऱ्यो र त्यसलाई पनि स्क्रिनसट पनि एट्याच गरेर पठाइदिनुहोस् मेल गरेर, त्यो नत्र भने तपाईँ रङ हुन्छ है मेल गरेन भने अहिले। र तपाईँहरूको त्यस्तो भएको, त्यस्तो समस्याहरू भएको भाइहरूको लास्ट इयर पनि हरेक वर्ष हुन्छ नि त, तर नाम चाहिँ आइरहेको छ नि त, कल फरवर्डमा नाम चाहिँ आइरहेकै छ। र पनि ढुक्क बस्ने होइन, कल फरवर्डमा नाम आइहाल्छ भनेर ढुक्क भएर बस्ने पनि होइन, र मेल चाहिँ गर्नुपर्ने हुन्छ, मेल गर्नुपर्ने हुन्छ। अरू अन्य कुराहरू धेरै छ तपाईँहरूको प्रिपरेसनको लागि। British Army, Singapore Police Force बन्नको लागि सजिलो छैन, it's not a matter of joke, सजिलो छैन, धेरैभन्दा धेरै मिहिनेत गर्नुपर्छ। यदि तपाईँलाई इन्ट्रेस्ट छैन भने यो फिल्डमा नआउनुहोस् भनेर मैले कति भन्छु तपाईँलाई, यो फिल्ड तपाईँको लागि एप्लिकेबल छैन, it's not applicable। यदि धेरै मनभित्रबाट भित्रबाट नै छ भने चाहिँ तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ र मेहनत पनि चाहिन्छ। र अहिले मिडल इस्टको वार, इजरायल, अमेरिका र इरानको वार चलिरहेको छ नि त है, यसले धेरै अवरोधहरू गरिरहेको छ। इभन नेपालमा पनि होइन, तेल छैन, ग्यास छैन होइन, कम छ, एकदमै कम मात्रा, आधा आधा सिलिन्डर भर्ने क्रमहरू छ अहिले र यस्तो समस्याहरू आइरहेको छ। र त्यो साथसाथै मैले के पनि सुनेँ भन्दाखेरि चाहिँ कोटा बढ्छ, वार भइरहेको छ भन्छ। त्यो वार भयो भन्दामा कोटा बढ्छ भन्ने त्यतातिर नजाउँ, त्यो एन्टिसिपेट गर्ने होइन कि, त्यस्तो कुराहरू एन्टिसिपेसन गर्ने होइन। म चाहिँ त्यही भन्छु, आफ्नो पर्फर्मेन्सै दिइरहने, आफ्नो निरन्तर एउटै कुरोमा चाहिँ लागिरहनुपर्छ। लागिरहनु भयो भने जतिसुकै होस् कोटा, तपाईँको लक पनि चाहिन्छ, अलिकति केही मात्रामा लक पनि चाहिन्छ भने तपाईँलाई राम्रो हुनेछ। त्यति नै हो कि त्यो यति हुन्छ, बढी आयो भने म पास हुन्छु, थोरै आयो भने म पास हुँदिनँ भन्ने खालको कहाँ हो त। हुनेले थोरै कोटामा पनि लौरे भएर गएकै छ होइन। र यो कुराहरू चाहिँ मनमा राख्नु जरुरी छ तपाईँहरूको। अनि मैले क्लासेसहरूमा भन्दै आइरहेको छु, यो तपाईँहरूको फिजिकल बढाउनु या तपाईँहरूको अर्को के भयो त, एजुकेसन बढाउनुको लागि फिजिकल बढाउनुहोस् या एजुकेसन बढाउनुहोस्, यो दुवैको लागि के चाहिन्छ? फिजिकल बढाउने बलले मात्रै पनि हुँदैन, एजुकेसन बढाउनु दिमागले मात्रै हुँदैन, दुइटाको लागि बुद्धि लगाउनुहोस्, फ्रेस माइन्ड लगाउनुहोस्। एकदम बुद्धि चाहिँ चाहिन्छ है, बुद्धि लगाउनु पऱ्यो कि बुद्धिले नै फिजिकल बढ्ने हो, बुद्धिले नै तपाईँको एजुकेसन बढ्ने हो। र त्यही अनुसारले अलिकति कन्सियस हुनु पऱ्यो, केयरलेस हुनु भएन, केयरलेस हुनु भएन। रातिमा मोबाइलहरू नखेल्नुहोस्। तपाईँहरू रातभरि त्यो गेमहरू खेलेको देख्छु मैले, त्यस्तोहरू खेल्ने, ए यसरी चलाइदिन्छ, यसरी यसरी चलाउँछ फोन त, यति फास्ट चलाउँदैछ कि यति फास्ट चलाउँछ यस्तो। र त्यसले कति असर पार्छ लाइफमा, त्यसले त लाइफलाई पो असर पार्छ, लाइफलाई, करियरलाई असर पार्छ यत्तिकै चलाउँदाखेरि। त्यो गर्ने होइन नि त। त्यो गऱ्यो भने तपाईँको निन्द्रा पुग्दैन, निन्द्रा नपुगेपछि तपाईँको एनर्जी लस, अनि आफ्नो स्वास्थ्य पनि ठिक हुँदैन। नभएपछि चाहिँ तपाईँको सपना, आमा बाबाको सपना चाहिँ कहाँ पुग्छ त भन्नुहोस् न, कहाँनिर पुग्छ? तपाईँले आफूलाई नसोच्नुहोस् क्या, पहिला पहिला आमा बाबाको दुःख, आमा बाबाको दुःखलाई सोच्नुहोस्, आमा बाबाको दुःखलाई सोच्नुहोस्, त्यसपछि आफ्नो करियर, आफ्नो फ्युचरलाई सोच्नुहोस्। त्यति गर्नुभयो भने चाहिँ बल्ल तपाईँले बुझ्नुहुन्छ र गर्नुहुनेछ। र यो थियो मैले सानो अहिले मौका पाएर चाहिँ मैले लेकसाइड पोखराबाट चाहिँ तपाईँलाई सानो भिडियो राखिदिइहालेँ। र यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्दै म यो भिडियोलाई यहाँ एन्ड अप गर्न चाहन्छु। Have a great day, everybody. Take care. Bye.